नमस्कार दर्शकवृन्द है, धेरै दुःखको साथ तपाईँहरूलाई एउटा भिडियो जानकारी गराउन चाहन्छु। विगतको दिनमा हामीले जुन गाई अलपत्र परेको हामीले भेटेको थियौँ, त्यहाँबाट उद्धार गरेर उठाएर फेरि राखेको थियौँ। तर गाई अहिले हामी यहाँ आउँदाखेरि एकदमै गाई छैन रहेछ, मतलब गाईले मतलब बितिसकेको रहेछ है। यहाँ दाजु पनि आँखाभरि आँसु पारेर बसिराख्नु भएको रहेछ। अनि दुःखको साथ तपाईँहरूलाई भन्न चाहन्छु कि गाई चाहिँ अब रहेन, किनकि धेरै पीडामा थियो, उठाउनु सकेको थिएन, उठ्नु सकेको थिएन, अब घाउहरू पनि भएको थियो। तपाईँहरूलाई म देखाउन सकेको छुइनँ किनकि भाइलेसन लाग्दो रहेछ, र पनि म एकखेप कोसिस गर्छु है। र विशेष यस गाईले यस्तो सङ्घर्षहरू गर्यो र गाउँवासीदेखि लिएर धेरै मानिसहरूदेखि लिएर सबैले नै बचाउने कोसिस गर्यो। भेटनेरीबाट पनि लगातार ट्रिटमेन्ट स्लाइन पानीहरू पनि दिएर कोसिस गरेको थियो है। गाउँवासी क्षेत्रीय सभा हाम्रो सभासद मिलेश राई पनि आएर उहाँले जेसिबीबाट है ऊबाट गरेर गरेर यत्रो कोसिस गर्दा गर्दा पनि गाई चाहिँ अब रहेन र गाईले चाहिँ आज शहीद भएको भनौँ है। तर यस्ता एउटा गाईको प्राणले गर्दा धेरै यस्ता गाईहरूको प्राण बचाएको छ है। गाईले चाहिँ हामी गौमातालाई चाहिँ शहीदै भएको भनेर भनौँ। यहाँनिर राखिएको थियो, यहाँनिर हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ। र यहाँनिर राखेको थियो गाई चाहिँ अहिले एकदमै छँदै छैन, किनकि हामीले हेऱ्यौँ पनि है, यहाँ यस्तो हड्डी मात्रै भएको थियो यो अवस्थामा, किनकि छेउबाट देख्ने भाइलेसन लाग्छ र मैले चाहिँ बाध्यतावश तपाईँलाई देखाउन सकेको है। गाईको चलपल केही छैन। र यो अब गाईले आफ्नो प्राण त्याग गरेर गएको छ। अब यसलाई अन्तिम संस्कारहरूको लागि के कसो गाउँवासीहरू कता हुन्छ, यसको एकदमै अत्यन्त छ विधि विधानहरूबाट गर्ने हामी निवेदन गर्छौँ है। कसरी हुन्छ तपाईँहरू सबै नै अघि आइदिनुहोस् भन्ने म रिक्वेस्ट पनि गर्न चाहन्छु। धन्यवाद। आज यहाँ लगातार स्याहारिरहेको थियो अस्ति यहाँ राखेकोदेखि है, यहाँ घरकै छेउमा हुनुहुन्थ्यो दाजु। गाईको आज त हामीले अब गाई नै रहेन रहेछ है।
गाई त भाइ बाँचेन, अब बाँच्दैन, नबाँच्ने अवस्थामै थियो। हिजोदेखि अस्ति एक हप्ता भइसक्यो खाना नखाएको। हिजोसम्म अलिअलि ल्याप ल्याप खैनी खाँदै थियो, खोले पनि त्यो पनि छोडेको थियो। र आज बिहानदेखि चाहिँ धुकधुकी मात्रै थियो, धुकधुकी मात्रै थियो। अघि झन्डै 2:15तिर चाहिँ यसको डेथ भएको जस्तो लाग्यो, म सासै फेर्नु छोडेको थियो।
हजुर हजुर
अनि त्यसले गर्दा म चाहिँ अब एकदमै नर्भस भएर नि तपाईँहरूलाई नै एउटा इन्फर्मेसन दिनु पऱ्यो भनेर चाहिँ मैले इन्फर्मेसन दिएको, दिनै पर्ने थियो र इन्फर्मेसन दिएको।
हजुर भनेको थियो मलाई। हजुर बोलो। हजुर हजुर हजुर।
मैले स्याहारेकोले गर्दामा होला मेरो हृदय एकदमै नाजुक भइसकेको थियो।
तर पनि अब जे जस्तो पनि गाईको अवस्था नाजुकै थियो अस्तिदेखि नै होइन।
खानु अस्ति नाजुकै थियो,
तर एउटा गाई बितेर गए पनि धेरै गाईहरू बचाएको छ, एउटा शहीदै भएको छ।
बचायो त्यति चाहिँ।
अब यो यस गाईलाई मित्र जुन शरीर छ यसलाई विधि विधानहरू गर्नुपर्छ, धेरै सहयोगको खाँचो पनि छ नि त अब त है।
हजुर,
गाउँवासीहरूदेखि को को हुन्छ, के भन्न चाहनुहुन्छ यसलाई?
म चाहिँ अब गाईको रूपमा हेर्नुपर्छ हो। त्यसले गर्दा मैले यसलाई स्याहार्थेँ, राति उठेर पनि खोलिदिन्थेँ, त्यो बिहान पनि दिन्थेँ। र अघि बिहानदेखि चाहिँ मैले हेर्नु पनि छोडेको थिएँ। मेरो मन एकदमै भावना भएर नै म उतापट्टि बसेको थिएँ, यतापट्टि नबसेर उतापट्टि बसेको। अन्त तपाईँहरूलाई चाहिँ मैले इन्फर्मेसन दिएकै नै हो, नदिई पनि नहुने नै भयो।
हजुर हजुर हजुर
किनभने यो भएर चाहिँ आउँदाखेरि तपाईँहरू आउँदाखेरि त स्वास्थ्य पनि थिएन नै।
हजुर किन थिएन नि। हजुर
अन्त मैले चाहिँ हेरेको थिइनँ। अन्त मैले लु हेर्नुहोस् भनेर देखाइदिँदाखेरि डाक्टर जुन हाम्रो भानिज आउनुभएको थियो, डाक्टर आउनुभएको थियो, उसले हेर्ने बित्तिकै फर्केर जानुभयो। उसले डिक्लेयर गरिदिनु भयो।
भएन हुँदैन भनेर। हजुर
उसले डिक्लेयर गरिदिएपछि चाहिँ अब के भन्नु र अब होइन, यति नै त होला नि।
हजुर हजुर हवस्
अब यसलाई कसरी हुन्छ, के गरेर हुन्छ, अब जेसिबी ल्याएर हुन्छ कि कसरी हुन्छ, अब हाम्रो पार्षद भाइ आएर चाहिँ उहाँले नै डिक्लेयर गर्नुहुन्छ र यसलाई कहाँ राख्नुपर्ने हो, के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, त्यो चाहिँ अब उहाँकै हातमा छ हो।
चिज गर्नु पऱ्यो।
अब यहाँ भन्ने छ यहीँ राख्ने कुराहरू गर्दै थिए, गर्नु चाहिँ कतिले हो, तर अब कमानले दिन्छ दिँदैन भने चाहे नदियोस्, चाहे दियोस् चाहे नदियोस्, म जिम्मेवारी त्यसमा चाहिँ जग्गा चाहिँ म निकाल्छु जसरी भए पनि।
हुन्छ हुन्छ हुन्छ। एउटा मन्दिर पनि बनाउनु पऱ्यो होइन पछि।
म यसको नामको किन मेरो जुन मेरो पर्यो, मेरो फ्यामिली भनौँ, मेरो जान भनौँ, ऊ माताजी भनौँ, माताजीको गुरु नै गाई हो, गुरु नै गाई हो, उसको सर्वस्व गुरु नै गाई हो उसको।
हजुर हो त।
त्यसले गर्दा म लागि परेको थिएँ यसलाई, तर सकिनँ, बचाउनै सकिनँ।
हजुर हजुर।
नसक्दाखेरि चाहिँ मलाई अलिक सबैले आउँछ, हिजोदेखि सबैले मूल हंस गइसकेको छ, यो गाई आज हो कि भोलि हो भन्दै थियो हो, तर गयो।
गऱ्यो नि। हजुर हजुर हुन्छ हुन्छ हजुर
तर अब के गर्नु र, अब यति नै हो जिन्दगी हो। ल माथा यति छ, भगवान्माथि प्रार्थना छ, वैकुण्ठ बास होस् होइन।
हजुर
अब यसको विधि विधान गरेर नै यसलाई गर्नुपर्छ। अब जुठो बार्नु नबार्नु अब त्यो त मेरो इच्छा हो होइन।
हजुर हजुर हजुर
भरिसक्नु म 3 दिन चाहिँ म बार्छु होला हो। तर जुन दिन जुठो बारेर चोखिन्छौँ हामी, त्यो दिन तपाईँहरू पनि आएको हुनुपर्छ हो।
हवस् हुन्छ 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 हवस् हुन्छ हुन्छ।
ल म।